नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामीले तीनवटा विषयवस्तु उठान गर्नेछौँ। आजको पहिलो विषयवस्तु सौन्दर्य सामग्रीको सन्दर्भमा रहेको छ। हामीले गएको अङ्कमा पनि सौन्दर्य प्रसाधनहरूमा मिसिएको हानिकारक रसायन र त्यसले मानव स्वास्थ्यमा पार्न सक्ने प्रभावलाई समेटेर तयार पारेका थियौँ एउटा विश्लेषणात्मक रिपोर्ट। त्यसकै फलोअप स्वरूप आज हामीले त्यसकै फलोअप एउटा प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी आजको दोस्रो रिपोर्ट यहाँहरू समक्ष हामीले पुस्तकको आयातमा सरकारले जुन 10% भन्सार लगाएको छ, खास गरी त्यो विषयमा यति बेला चर्को विरोध भइराखेको छ र यसै सन्दर्भमा त्यसको यथार्थ के हो, त्यो लगाउनु पर्ने थियो वा थिएन, ती विषयवस्तुलाई पनि आजको कार्यक्रममा समेट्नेछौँ भने आजको अन्तिम विषयवस्तु नीतिगत भ्रष्टाचारको सन्दर्भमा रहनेछ। यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् वा अन्य जो सुशासन कायम गर्नको लागि अथवा जो सरकारी पद धारण गरेर बसिराखेका छन् उनीहरूले गर्ने भ्रष्ट आचरणलाई अनुसन्धान गर्ने र दोषी भेटिए कानुनी कटघरामा उभ्याउने संस्थाहरू छन्, तिनीहरूको जुन ऐन हुन्छ त्यसमै चलखेल गरेर कसरी ठुल्ठुला भ्रष्टाचारी अथवा ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई लुकाउने प्रयास गरिन्छ भन्ने विषयवस्तु समेटेर तयार पारेको विश्लेषणात्मक रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अब आजको पहिलो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको पहिलो विषयवस्तु सौन्दर्य प्रसाधनको सन्दर्भमा रहेको छ। सौन्दर्य प्रसाधनको सन्दर्भमा हामीले गएको अङ्कमा पनि यहाँहरूलाई एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। आजको अङ्कमा पनि खास गरी जुन फेयर एन्ड लभली रहेको छ उक्त विषयमा नेपालमा होइन कि युरोपियन कमिसन, युरोपियन युनियन अन्तर्गतको युरोपियन कमिसनले एउटा जुन अध्ययन अनुसन्धान गरेको थियो र उसले उक्त वस्तुमा हानिकारक रसायन मिसिएको, मर्करी मिसिएको र जो मानव स्वास्थ्यको लागि निकै घातक हुने प्रतिवेदन दिएको थियो र त्यही विषयवस्तुलाई आधार मान्दै नेपालमा यति बेला रहेका सौन्दर्य प्रसाधनको अवस्था के छ, त्यस्तै गरी यो विषयमा सरकारवाला निकायहरूले के गरिराखेका छन् भन्ने विषयवस्तुलाई समेटेर तयार पारेको विश्लेषणात्मक रिपोर्ट अबको क्रममा। सौन्दर्य सामग्रीमा हानिकारक रसायन, हानिकारक रसायन मिश्रित सौन्दर्य सामग्रीको निर्बाध उपभोग, कमसल सौन्दर्य सामग्रीको बिगबिगी त छँदैछ, बहुराष्ट्रिय कम्पनीकै सौन्दर्य प्रसाधनको प्रयोग पनि जोखिमयुक्त हो। फेयर एन्ड लभली जस्तो सौन्दर्य सामग्रीमा त हानिकारक रसायन छ भने बजारमा उपलब्ध अन्य सौन्दर्य सामग्रीको अवस्था के होला?
सौन्दर्य सामग्री भन्ने बित्तिकै आफैमा यो यति सेन्सिटिभ वस्तु हो जसलाई मानिसहरूले, अझ महिलाहरूले विशेष गरेर आफ्नो मुहार सजाउनको लागि यो प्रयोग गर्छन् र यो सिधै हाम्रो छालासँग यसको सम्पर्क हुन्छ। तर यसको गुणस्तरको बारेमा कसले यसको गुणस्तरको परीक्षण गरिराखेको छ वा कसले यसको मापदण्ड तोकेको छ भन्दा हामी यसबारेमा बेखबर छौँ। अहिलेसम्म बजार कसरी चलिराखेको छ भन्दाखेरि राम्रा ब्रान्डका सौन्दर्य सामग्रीहरू राम्रा हुन्छन् र हामीले महँगो मूल्य तिरेका छौँ र यसबाट हाम्रो मुहार राम्रो भएको छ भनिन्छ र क्यामेरा अगाडि गइसकेपछि राम्रो फोटो आयो भने यो चाहिँ राम्रो सौन्दर्य सामग्री हो भनेर चाहिँ प्रयोग भइराखेको छ र बजारमा व्यापक रूपमा म्याद नागेका सौन्दर्य सामग्रीहरू समेत बिकिराखेका छन्। जब काठमाडौँकै अवस्था यो सौन्दर्य सामग्रीको बारेमा गुणस्तर तोकिएको अवस्था छैन भने दूरदराजको स्थिति के छ भन्दाखेरि त्यहाँ यहाँ नबिक्ने सौन्दर्य सामग्रीहरू चाहिँ बाहिर गएका हुन्छन् र मान्छेले सिधै त्यो सौन्दर्य सामग्रीलाई चाहिँ नि आफ्नो मुहारमा लगाएको हुन्छ, लिपस्टिकहरू ओठमा लगाइएको हुन्छ र हातका नङहरूमा लाउने जुन नेल पलिसहरू छन् ती लगाएपछि हामीले खाना सिधै खाइराखेका हुन्छौँ। त्यसले हाम्रो स्वास्थ्यमा जुन गम्भीर असर परिराखेको छ र जुन महिलाहरूमा एउटा छालाको रोगहरू व्यापक रूपमा 40 वर्ष नागेका प्रत्येक महिलाहरूको चाहिँ नि अहिले मुहारमा तपाईँले हेर्नुभयो भने एउटा टाटो किसिमको आएको हुन्छ, एउटा एलर्जीहरूबाट उनीहरू चाहिँ ग्रस्त हुन्छन्। तर त्यसका सन्दर्भमा उपभोक्ताले कहीँ गएर पनि क्षतिपूर्ति पाउने अवस्था छैन। यसलाई नियामक निकाय जसले रेगुलेट गर्नुपर्ने हो त्यो कुन निकाय हो भनेर भन्दाखेरि सरकार आफै बेखबर छ र हामी उपभोक्ताहरू, मैले अघि नै भनिसकेँ, हामी पैसा कमाउँछौँ र हामीले इज्जतका लागि हामीले राम्रो ब्रान्डका प्रयोग गरिराखेका छौँ भनेर आश्वस्त हुन्छ र क्यामेरा अगाडि गएर जाँदा हाम्रो मुहार एकैछिनको निम्ति जुन राम्रो देखेको हुन्छ, हामी त्यसमा भुलेर त्यसमा ठगिएर हाम्रो स्वास्थ्यमा चाहिँ एउटा गम्भीर असर परिराखेको प्रति बेखबर भएर सौन्दर्य सामग्रीहरू चाहिँ प्रयोग गरिराखेको स्थिति छ अहिले।
अब सौन्दर्य सामग्रीको गुणस्तरको सम्बन्धमा नियमन कसले गर्ने? सौन्दर्य सामग्रीको गुणस्तरको मापन नेपालमा कसले गरिरहेको छ? जानकार भन्छन् फेयर एन्ड लभली जस्तै छाला गोरो बनाउने सौन्दर्य प्रसाधनमा प्रयोग हुने रसायनले क्यान्सरसम्म हुन सक्छ।
आइभीले इन the long run तपाईँको एफडिएले क्लियरली लेखेको छ कि ग्लुटाथायोनको डोजिङ चाहिँ इन the long रनले क्यान्सर गर्छ भनेर, किनभने त्यसले पिगमेन्ट सेल्स फालिदिन्छ। पिगमेन्ट सेल फाल्ने बित्तिकै पिगमेन्टले चाहिँ एउटा कभर गर्छ कि जसरी तपाईँको मेलानिनको तत्त्व हुन्छ नि, त्यसले चाहिँ युभी रेजको ड्यामेजदेखि लिएर बाहिर यस्तो अल्ट्राभायोलेट यो फ्लोरोसेन्ट लाइटहरूले जुन स्किनमा हाम्रो डिएनए ड्यामेज भन्छ हाम्रो ल्याङ्ग्वेजमा होइन, त्यो डिएनए ड्यामेजलाई त्यसले रोक्छ होइन। अनि पिगमेन्ट जाने बित्तिकै हामी जस्तो कालो छालामा पिगमेन्ट गयो भने भोलि त्यसले 20 years down the line cancer गर्न सक्छ। युएसएफडिए र डब्लुएचओले चाहिँ एउटा मापदण्ड तोकिदिएको छ जसमा चाहिँ तपाईँको लेस देन 1 पार्ट पर मिलियन भनेर हुनुपर्छ। तर रिसर्चहरूमा देखाउँदा इभन 700देखि 10,000 पार्ट्स पर मिलियनसम्म पनि देखिएको छ। र हजुरले भन्नुभएको जुन नकारात्मक असरहरू छ, ग्रेभ किसिमको आन्तरिक शरीरलाई नै गर्ने नकारात्मक असर चाहिँ धेरैजसो चाहिँ त्यो अमाउन्ट धेरै युज भएर हुन्छ। थोरै अमाउन्टमा जसरी जुन पनि चिज धेरै अमाउन्टमा भयो भने त्यो डोजले टक्सिसिटी ल्याउने अथवा एउटा पोइजनिङ गर्छ। यो मर्क्युरी लेडहरूको लामो अन्तरालमा हाई डोजमा कन्टेन गर्ने सेतो बनाउने व्हाइटनिङ क्रिमहरूले चाहिँ लङ रनमा चाहिँ पोइजनिङ गर्न सक्छ। त्यो भएमा चाहिँ आन्तरिक अङ्गहरूमा समेत असर हुनसक्छ। तर साधारण अमाउन्टमा भएको मर्क्युरीहरूले पनि आन्तरिक असर नगरे तापनि छालामा त्यसले नराम्रो असर गर्ने, इरिटेसन हुने, एलर्जी हुने र त्यो छालाबाट त्यो क्रिमहरू चाहिँ एज अ भेपर बाफको रूपमा बाहिर गएर आफ्नो परिवारको अरू सदस्यले समेत त्यो निलेर त्यसले समेत असर गर्ने देखिएको छ। स्पेसली प्रेग्नेन्ट वुमेनहरू भयो, बच्चाहरू भयो, सानसानो बच्चाहरू, अनि प्रेग्नेन्ट आइमाईले लगाएमा उसको कोखमा भएको बच्चालाई तपाईँले भन्नुभएको जस्तो फिटल ड्यामेज हुने, आन्तरिक नर्भस सिस्टममा, किडनीमा खराबी गरेको पनि रिपोर्ट्सहरू छन्। यो सबै चाहिँ नितान्त केमा डिपेन्ड गर्छ भने कति मात्रामा प्रयोग भएको छ, कति लामो अवधिसम्म प्रयोग गरेको छ र कुन चिज प्रयोग भएको छ। अब यस्तो क्रिमहरूमा सबभन्दा धेरै अहिले हाइलाइट भएको त मर्क्युरी र लेड नै हो। हामी हिस्ट्रीमा if you go back in time तपाईँले हेर्नुभयो भने 1974मा नै यो चिजहरू ब्यान भएको हो। तर हामी जस्तो जनमानसमा यसको बारेमा खासै ज्ञान कसैलाई पनि छैन।
उपभोक्ताको अधिकार संरक्षणका लागि नेपाल गुणस्तर तथा नापतौल विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नै अलि बढी सक्रिय देखिने गरेका छन्। त्यसकारण हामी नेपालमा फेयर एन्ड लभली जस्तै अन्य छाला गोरो बनाउने सौन्दर्य प्रसाधनको विषयमा बुझ्नको लागि पहिले नेपाल गुणस्तर तथा नापतौल विभाग पुग्यौँ। नेपाल गुणस्तर तथा नापतौल विभागले गुणस्तर सम्बन्धी क्रियाकलापको साथ नापतौलको सुदृढीकरणका लागि प्रभावकारी गराउने कार्य गर्दछ। त्यसकारण हामी विभागमा पुग्यौँ र विभागका प्रवक्तासँग हामीले नेपालमा उपलब्ध सौन्दर्य सामग्रीको गुणस्तरको विषयमा जानकारी लिँदा उनको जवाफ थियो, नेपाल गुणस्तर तथा नापतौल विभागले एनएस चिन्ह प्राप्त वस्तुको मात्र अनुगमन गर्छ।
हाम्रो अफिस भनेको नेपाल स्ट्यान्डर्ड बनाउने हो, नेसनल स्ट्यान्डर्ड बनाउँछ। त्यसमा हामी कस्मेटिकको 3वटा प्रोडक्ट स्ट्यान्डर्ड बनायौँ, त्यसपछि 2टा पेस्ट मेथड बनायौँ र एउटा र मेटेरियलको हामी जम्मा मिलाएर 6वटा स्ट्यान्डर्ड बनायौँ। त्यसपछि हाम्रो स्ट्यान्डर्ड भनेको भोलन्टियरी हुन्छ। जबसम्म कसैले एनएस मार्क लिँदैन कुनै इन्डस्ट्री, तबसम्म त्यसको प्रोडक्ट हामी हेर्दैनौँ। र अर्को कुरा, त्यो प्रोडक्टले यदि नेपाल सरकारले स्वास्थ्य र सुरक्षाको दृष्टिकोणले यो ऐन अनुसार कुनै चिजको म्यान्डेटरी गरेर हामीलाई जिम्मा दिएपछि त्यसपछि हामी त्यसलाई रेगुलेट गर्छौँ। तर अहिलेको सेनेरियोमा यो कस्मेटिकहरू स्ट्यान्डर्ड त हामी बनायौँ, तर यो म्यान्डेटरी भएको स्थिति छैन र हाम्रो यहाँको पनि इन्डस्ट्रीले कसैले पनि एनएसको लागि आउनु भएको छैन, एनएस लिनु भएको छैन अहिलेसम्म। त्यसैले एनएस नलिएको वस्तु हामी हेर्न सक्दैनौँ।
त्यस्तै हामी नेपालकै अर्को निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पुग्यौँ। विभागको लक्ष्य नै निकासी पैठारी तथा अन्तर प्रदेश लगायतका आन्तरिक व्यापार व्यवसायको नियमन तथा व्यवस्थापन, सहजीकरण र प्रवर्धन गर्ने हो। त्यस्तै विभागको जिम्मेवारी बजारमा व्यावसायिक क्रियाकलाप स्वच्छ, पारदर्शी र प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्नु पनि हो। त्यसै कारण हामीले विभागका महानिर्देशकलाई सौन्दर्य सामग्रीको गुणस्तर र यसले उपभोक्तालाई पुर्याइरहेको हानिको विषयमा जानकारी माग्यौँ। विभाग भन्दै थियो कि अहिले यो विषय विभागको प्राथमिकतामा पर्दैन।
तपाईँहरूले चाहिँ लिडको लेभल यसको बढी छ, त्यो हुनाले कारवाही गरिपाऊँ भन्दैमा कारवाही गर्न म सक्दिनँ। मैले सरकारी तौरबाट एउटा मापदण्ड गराइकन उनीहरूको छाता सङ्गठन अथवा विज्ञलाई राखेर त्यो इन्डोर्स गराएपछि चाहिँ म कारवाहीमा जान सक्छु। विषय त्यो हो। तर यहाँले उठाउनु भएको इस्युलाई म नराम्रो भन्दिनँ, क्वालिटी पनि त हेर्नु पऱ्यो नि त। अबको जमाना आफ्नो स्वास्थ्य खराब हुने विषय के के हुन्, जोखिम कहाँ हो भनेर नहेरेर साध्यै छैन। कम्पोजिसनमा त पानीदेखि लिएर तेलदेखि लिएर हरेक कुरामा हामी चाहिँ बेसिक बेसिक कुरामै हामी हेर्न भ्याएको छैनौँ भने अब त्यो ब्युटिफाईको कुरा चाहिँ अलिक तल्लोपट्टिको कुरा हो भन्ने लाग्छ मलाई। फेयर एन्ड लभली नै मानौँ न, 2 महिनासम्म प्रयोग गर्यो, उसको अनुहारै बिग्रेर गयो भने उसले त्यहाँनिर कानुन आकर्षित हुन्छ, क्षतिपूर्तिको कानुन। कारण त्यही हो भन्ने चाहिँ देखाउन सक्नुपर्छ हामीले। क्षतिपूर्तिको कानुन चाहिँ आकर्षित हुन्छ, विक्रेताले त्यो बेहोर्नुपर्ने हुन्छ। त्यो विषयमा हाम्रो कानुनले लेखेको छ। त्यसैले त्यो पक्ष एउटा भयो। अब हामी चाहिँ पहिलो प्रायोरिटीमा यो किन राख्दैनौँ होला, तपाईँले पनि बुझ्नु पऱ्यो। पहिले त खानेकुरा बढी महत्त्वपूर्ण भयो नि त होइन, त्यसपछि निर्माणको कुरा, घरको कुरा महत्त्वपूर्ण भयो, अनि लाउने कुरा भयो, अनि बल्ल सौन्दर्यको कुरा होला। त्यो अर्डर अफ सिक्वेन्समा चाहिँ फरक पर्ने कुरा हो। तर कसैले चाहिँ मैले यहीँबाट लिन्थेँ, म जानी जानी लिएको हो, उहाँलाई सोधेर लिएको हो, तर मलाई खराब गर्यो भने चाहिँ अझै पनि उजुरी लिन सकिन्छ।
सरकारी निकाय यो विषयमा बेखबर जस्तै रहे पनि जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले यो विषयमा आजभन्दा 8 वर्ष अघि नै अनुसन्धान गरिसकेको थियो। अनुसन्धानको निष्कर्ष थियो कि सौन्दर्य प्रसाधनमा प्रयोग गरिएका हानिकारक रसायन मानव स्वास्थ्यका लागि घातक छन्। केन्द्रले सरकारलाई बजारमा उपलब्ध सौन्दर्य सामग्रीको नियमन गर्नका लागि नियमनकारी निकायको गठन गर्न सुझाएको थियो।
बजारमा अध्ययन गर्दाखेरि एकदमै नाउँ चलेको, धेरै मान्छेहरूले प्रयोग गरेको, जसरी ल्याक्मे भयो हैन, सिसिडो भयो, त्यसै गरी च्यानल भयो, यी एकदमै नाउँ चलेकाहरू, इभन इन्टरनेसनल ब्रान्डहरू हो कि। नेपालमा यो लिपस्टिक त बन्दै बन्दैन अहिलेसम्म। हाम्रो अहिले बल्ल बल्ल यो स्किन व्हाइटनिङ क्रिमहरू, लोसनहरू बन्न थालेको छ। तर प्रायःजसो बाहिरको ब्रान्डहरू नै नेपालमा च्यानल, क्यामेल, सिसिडो यी ब्रान्डहरूमा हामीले हेरेका थियौँ र त्यतिखेर पनि एकदमै अत्यधिक थियो। पछिल्लो केसमा चाहिँ इभन नेपाल तथा गुणस्तर विभागले धेरै प्रकारको इभन झन्डै 50 भन्दा बढी ब्रान्डहरूका स्किन व्हाइटनिङ क्रिममा गर्दाखेरि सबभन्दा बढी 13,000 ppm सम्म पनि मर्करी भेटिएको थियो, जुन चाहिँ नेपाल नापतौल तथा गुणस्तर विभागले स्वयं परीक्षण गरेको। त्यही भएर नेपालमा अझै पनि आयात भइरहेका, बिक्री वितरण भइरहेका सौन्दर्य प्रसाधनमा चाहिँ अत्यधिक रसायनहरू मिसिएको छ।
नियमनकारी निकायकै अभावमा बहुराष्ट्रिय कम्पनीका उत्पादन यतिबेला निर्बाध रूपमा नेपालमा आयात अनि कारोबार भइरहेका छन् बिना अनुगमन भने बहुराष्ट्रिय कम्पनीकै ब्रान्डसँग मिल्दोजुल्दो अन्य सौन्दर्य सामग्री पनि हामी उपभोग गर्न बाध्य छौँ। कहलिएका बहुराष्ट्रिय कम्पनीकै ब्रान्डका सौन्दर्य सामग्रीको गुणस्तरमाथि प्रश्न उठिरहेको बेला त्यससँग मिल्दाजुल्दा अन्य सौन्दर्य सामग्रीको गुणस्तर कस्तो होला तपाईँ आफै कल्पना गर्नुहोस्। त्यसकारण सरकारको बेवास्ताका कारण यतिबेला गम्भीर प्रश्न उठेको छ। आम नागरिक र आम उपभोक्ता सरकारसँग प्रश्न गरिरहेका छन् कि के नेपाल पहिलो विश्व भनिने मुलुकले बहिष्कार र प्रतिबन्ध लगाएका वस्तुको उपभोग गर्ने प्रयोगशाला हो? दर्शकवृन्द, सौन्दर्य प्रसाधनमा प्रयोग गरिने हानिकारक रसायन र तिनै रसायन मिश्रित सौन्दर्य प्रसाधनको नेपालमा निर्बाध रूपमा कारोबार र प्रयोग भइरहँदा पनि सरकार भने अलिक बेखबर जस्तो देखिएको छ। यसप्रति सरकारवाला निकायको ध्यान जाओस् भन्दै अब हामी आजको दोस्रो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको दोस्रो विषयवस्तु पुस्तक आयातमा 10% भन्सार लागेको भन्दै यति बेला विद्यार्थी, शिक्षक र अन्य व्यक्तिहरू जो समाजमा स्थापित छन्, प्रतिपक्षका नेतादेखि सत्तापक्षका नेतासम्म पनि त्यो आन्दोलनमा सहभागी हुने र आन्दोलनमा सहभागी हुँदै गर्दाखेरि यो कर जति सक्दो छिटो फिर्ता लिनुपर्ने कुरा उठिराखेको छ। अर्कोतर्फ अर्थमन्त्रीले भने यो पुस्तकमा लगाइएको कर फिर्ता नहुने र यो ज्ञानमा लागेको कर भनेर जसरी दिग्भ्रमित पार्न खोजिएको छ त्यो पनि गलत भएको, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यथावत राख्नुपर्ने तर्क भइराखेको छ। आज हामीले यस विषयलाई समेटेका छौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ लेखक तथा प्रकाशक र म सचेत नेपालीका संयोजक पनि हुनुहुन्छ पुण्यप्रसाद प्रसाईलाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पुण्यजी, सर्वप्रथम म यहाँलाई यसै विषयमा हामी आन्दोलन भइराखेको स्थलमै पुगेर तयार पारेको एउटा विश्लेषणात्मक रिपोर्ट देखाउँछौँ, त्यसपछि यो संवादलाई हामी अगाडि बढाउनेछौँ।
ओके।
अब यो रिपोर्ट।
यो दृश्य हो ललितपुर स्थित पाटन दरबार स्क्वायर क्षेत्रको, जहाँ देशकै स्थापित लेखकदेखि पाठकसम्म, नेतादेखि कार्यकर्तासम्म अनि पत्रकारहरूको दैनिक जमघट हुन्छ। पुस्तक आयातमा लगाइएको करको विरोधका लागि। यही विरोधको पनि विरोध गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भनेका थिए, म बहसको लागि तयार छु।
पुस्तकको व्यापार पनि व्यापारै हो, ज्ञानको व्यापार होइन, त्यो पुस्तकको व्यापार हो। ज्ञानको व्यापार त ज्ञानको आदान प्रदान हुन्छ, व्यापार हुँदैन, त्यो पुस्तककै व्यापार हो। पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनुपर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ, यो विषय नै होइन। एउटा पुस्तक बेच्दा 35-40% सम्म कमिसन दिनुहुन्छ भने कति नाफा राख्नुहुन्छ उहाँहरूले? अनि 10% चाहिँ सरकारलाई तिर्नुहोस् भन्दाखेरि अझै पनि त 25-30% त नाफै होला नि। अनि पुस्तकै बिकेनन्, पढ्नै छोड्ने भन्ने, अनि मिसडिक्लेरेसन गराइदिने भन्सारबाटै, अनि पक्रियो भने ज्ञान पक्रियो भन्ने, ज्ञानै पक्रेको त हो नि, चोरी गरेको ज्ञान त पक्रिनै पर्यो, त्यो त साइबर क्राइम पनि हुन्छ, अरू अरू भर्चुअल ज्ञान पनि। त्यसो हुनाले यो विषयमा हामी बहस गर्न तयार छौँ। पार्लियामेन्टमा मैले बहस गरेर यो विषय संसदले पास गरेको विषय छ। अर्को संसदले यसलाई छलफल गरेर नटुङ्ग्याउन्जेल यो विषय कायमै रहन्छ।
सूचना सञ्चार तथा प्रविधि मन्त्रालय पनि सम्हालिरहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारको साप्ताहिक पत्रकार सम्मेलनमा विदेशबाट आयात हुने पुस्तकमा लगाइएको 10% कर तत्कालको लागि नहट्ने बताए। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्य मार्फत नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2076 अनुसार विदेशमा छपाई गरी आयात गरिने पुस्तकमा 10% भन्सार महसुल लगाइएको छ र अहिले सरकारको यही नीतिको सर्वत्र विरोध भइरहेको छ।
यो आन्दोलन यहाँहरू सबैका लागि हो, यो आन्दोलन हाम्रो लागि हो। यो आन्दोलन यो फाँसीवादी सत्ताधारी शासकहरूका विरुद्ध हो।
अर्थमन्त्रीको यो बाटो चाललाई चाहिँ पुस गर्न नदिनुहोस्। यसको विरुद्धमा चाहिँ सबैजना मिलेर अगाडि बढ्नुपर्छ।
हो, सरकारको नीतिका आलोचकको भनाइ छ कि नेपालमा गरिने मुद्रण गुणस्तरीय छैन। गुणस्तरको कमी, लागत बढी हुने कारण पनि नेपाली प्रकाशक छपाईको लागि विदेश जाने गरेका छन्। यद्यपि जानकार भन्छन् कि सरकार पुस्तकको व्यापारमा नभई ज्ञानको आदान प्रदानमा कर लगाइरहेको छ।
रक्सीमा कर लाउनुहुन्छ, सके नखाउँला, खाएँ भने तिरौँला, त्यसमा तिर्दिन भन्दिनँ। चुरोट पनि त्यसै गरौँला, तपाईँले कर लाउनु भएको छ, सके भने खान्न, खानै पर्ने भयो भनेदेखि लौ यसलाई यति पैसा चढाउँछु भनेर भनौँला। तर किताबमा कर लगाइदिने, ज्ञानमा होइन कर लगाएको मान्छु म, ज्ञानको मुहानमा चाहिँ हो क्या। त्यसैले मुहानमा त कर लाउन पाइँदैन, ज्ञान होइन माने मैले, ज्ञानभन्दा ठुलो मुहानमा चाहिँ लगाइदिनु भयो।
उनको जस्तै तर्क छ साहित्यकार विनोद विक्रम केसीको पनि।
संसारभरिका जम्मै किताब हाम्रो पहुँचभित्र हुनुपर्छ भन्ने हुनुपर्थ्यो होला र हामी कति पछाडि फर्किरहेका छौँ त्यो पनि यसले इङ्गित गर्ला। अर्को कुरो के भने यो सत्ताको मूलत खड्गप्रसाद ओलीको सत्ताको ज्ञानको मुहान, ज्ञानको स्रोत भनेको किताब होइन, उसको ज्ञानको स्रोत भनेको उखान हो। र नेपाली जनजीवनसँग, नेपाली भाषामा नेपाली जनजीवनसँग धेरै गतिला उखान छैनन्। हामीसँग भएका उखानहरू कमजोरलाई, तल्लो पिँधमा भएका मान्छेहरूलाई हेप्ने खालका उखानहरू छन्। त्यसरी दीक्षित भएकाहरूले चलाएको सत्ता हो यो। त्यसैले अब मेरो त एउटै कुरा छ, प्रश्न पनि छ, उत्तर पनि छ। What do you expect from Khadga Prasad Oli भन्छु म।
आर्थिक विधेयक 2075 को अनुसूची 1 दफा 2 को उपदफा 1 सँग सम्बन्धित भन्सार महसुल सम्बन्धी व्यवस्थाको विविध खण्डको 17 नम्बर बुँदामा नेपाली प्रकाशक, वितरक वा सोल एजेन्ट वा प्रतिलिपि अधिकार उल्लेख भएका पुस्तक नेपाल बाहिरबाट मुद्रण गरी पैठारी गरेमा त्यसरी पैठारी भएको पुस्तकको छपाई मूल्य, कागज, मुद्रणमा लागेको खर्च, भाडा र बिमा जोडी हुन आउने मूल्यमा 15% भन्सार महसुल लाग्नेछ भन्ने व्यवस्था छ। त्यसअनुसार विदेशमा मुद्रण गरी आउने प्रकाशकले 15% भन्सार र 13% मूल्य अभिवृद्धि कर तिर्नुपर्छ। सरकारले सम्पूर्ण आयातित पुस्तकमा भन्सार लगाएपछि त्यसको भार नेपाली पाठकलाई नै पर्ने देखिन्छ।
नाफामा लाग्ने चाहिँ आयकर हो, भन्सार होइन। आजसम्म मैले नाफामा भन्सार लागेको थाहा छैन मलाई आजसम्म। सरकारले चाहिँ बिक्री यो चाहिँ भन्सार लगाएको छ, आयकर होइन। यदि आयकर लगाएको, आयकर बढाएको हुन्थ्यो भने त्यो व्यापारीले हुन्थ्यो, उनीहरूले नाफा कमाउँथे, नाफाको 25% कर तिर्थे, 30% कर तिर्थे, हामी जनतालाई मतलब हुन्थेन। यो चाहिँ जनताका नाममा, के व्यापारीका नाममा जनतामाथि थोपरियो कर हो। त्यसरी उपभोक्ताले तिर्ने करलाई पुस्तक पसलले नाफामा गर्ने तिर्ने कर जसरी चाहिँ आधार रूपमा नै गलत कुरा चाहिँ अर्थमन्त्रीले बोल्नु भएको छ। यो यस विषयमा म अर्थमन्त्रीलाई पुनः बहसको लागि आमन्त्रण गर्छु। उहाँले यसमा के भन्नुहुन्छ, उहाँको भनाइ आओस्। नाफामा यो भन्सार नाफामा लाग्दैन। सरकारलाई जुनसुकै बेला पनि भएका करका दरमा थप घट गर्ने वा त करको छुट दिने अधिकार चाहिँ आर्थिक ऐनको दफा 18ले दिएको छ। त्यही व्यवस्थामा टेकेर पेट्रोलियम पदार्थमा चाहिँ 5 रुपियाँ कर थप्न हुने, त्यही व्यवस्थाले चाहिँ नि किताबको कर घटाउन नहुने भन्ने कोही कुरा मिल्दै मिल्दैन। यो घटाउन आर्थिक ऐनले सरकारलाई अधिकार दिएको छ र अहिले तत्काल घटाउन सक्छ, सरकारले घटाउनुपर्छ।
सरकारले किताब आयातमा कर लगाउने प्रयास गरेको यो पहिलो पटक भने होइन। आर्थिक वर्ष 2054-55 मा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले 10% र आर्थिक वर्ष 2062-63 मा तत्कालीन अर्थमन्त्री मधुकर शमशेर राणाले पनि 5% भन्सार लगाउने निर्णय गरेका थिए। तर चौतर्फी विरोध र आलोचनापछि यी दुवै निर्णय फिर्ता लिइएको थियो।
पुण्यजी, यहाँले रिपोर्ट पनि हेर्नुभयो। आजको दिनमा आन्दोलन गर्न पाउने त प्रत्येक नागरिकको त्यो नैसर्गिक अधिकार नै होला, तर पुस्तक आयातमा लगाइएको 10% कर न्यायोचित छ या अन्यायपूर्ण छ?
पहिलो कुरा त विश्वव्यापी रूपमा हेर्नु पर्यो कि विश्वव्यापी मान्यता के छ भने एउटा पुस्तक ज्ञानमा कर नलागेको राम्रो हुन्छ भन्ने मान्यता संसारभरि एउटा स्थापित गर्न खोजिएको छ। त्यो कसले गर्न खोजेको छ भने जो पावरफुल कन्ट्रीहरू छन्, जसका किताबहरू संसारभरि पुग्छन्, जो संसारभरि बिजनेस गर्छन्, तिनीहरूले यो आफ्नो फाइदाको लागि बोल्ने कुराहरू हो। त्यही कुरालाई हामीले पछ्याएर कर लाउनु हुँदैन भन्ने एउटा आवाज यहाँ उठाइरहेका छौँ होइन। जस्तो अमेरिकाले किताब बेच्नु पर्यो, उसको किताब त संसारभरि बिक्छ, उसले बोल्छ। र यो कर किन लाउनुपर्छ भने यो ज्ञानमा लाउने कर नलाउने कर भन्दा पनि अब मुख्य कुरा चाहिँ हामीले के बुझ्न जरुरी छ भने कुनै पनि चिजमा कर लाउँदाखेरि नेपाली प्रमोसन, नेपाललाई, नेपालका बुकहरू, नेपालका पब्लिसिङ हाउसहरू, यिनीहरूलाई प्रमोसन हुने किसिमको काम हुन्छ भने त्यसमा लाउने हो। जस्तो कि अहिले बुकमा लगाइएको करले पनि के हुन्छ भने हामी यहाँ जुन किताब, म पनि अहिले एउटा प्रकाशक हुँ, एउटा लेखक हुँ, मैले झन्डै 1000 टाइटलका बुकहरू छापिसकेको छु। तर यहाँ अहिले मोतीराम भट्टको पालामा पनि 1000 बुक बिक्थे, अहिले 1000 बुक बिक्न गाह्रो भइराखेको छ। हेर्नुहोस्, यो अवस्था छ नेपाली साहित्यको, नेपाली भाषाका बुकहरूको, नेपालका राष्ट्रभाषाका बुकहरूको यो अवस्था छ भने हामीले विदेशी संसारभरिका बुकहरू जस्ताको तस्तै यहाँ बिना भन्सार ल्याउन थाल्यौँ भने के हुन्छ, उनीहरूको मात्र प्रमोसन हुने भयो, उनीहरूको बिजनेस हुने भयो, तर हाम्रा बुकहरू सधैँ पछि पर्ने भए, हाम्रो भाषा पछि पर्ने भयो होइन। त्यो कारणले गर्दाखेरि नेपालका तपाईँ हेर्नुहोस् विक्रेता केही दुई चारजना व्यापारीहरू जो अङ्ग्रेजी किताबहरू बेच्छन्, ती व्यापारीहरू मालामाल भइरहेका छन्। तर नेपाली बुक बेच्ने राइटर, नेपाली बुकका लेखकहरू, नेपाली बुकका बिजनेस गर्ने व्यापारीहरू छन्, तिनीहरूको तपाईँ हेर्नुहोस् ऋणमा डुबिसकेका छन् तिनीहरू, नेपालका प्रेसहरू चलेका छैनन्। त्यसकारण यो कर लाउनु अति नै आवश्यक थियो जस्तो लाग्थ्यो मलाई। योभन्दा यो सरकारले लाउनुभन्दा अगाडि नै हामी एकपल्ट डेलिगेसन पनि गएका थियौँ कि यो कर लाउनुपर्छ, यो अचाक्ली नै भयो, हामीले यहाँ भन्सारमा तिरेको कागजमा किताब छाप्ने, यहाँबाट लगेर के गर्ने गर्थे भने विदेशमा किताब छाप्ने, जस्तो इन्डियामा लगेर किताब छाप्ने, इन्डियामा किताब छापेर त्यो ISBN number जुन लेखेको हुन्छ त्यसमा त्यो 1% जुन भन्सार शुल्क भनेर अन्तशुल्क जस्तो एउटा लिने गरेको थियो, त्यो समेत नतिर्नलाई यिनीहरूले के गर्थे भने ISBN नम्बरमा लगेर मूल्य राख्थे, त्यो मूल्य चाहिँ अनि यो ISBN number हो भन्थे, 20 रुपियाँ र 25 रुपियाँ पनि राख्दैन थिए। यसरी ब्रह्मलुट गरेका छन् केही व्यापारीहरूले। एकदम कन्टेनरका कन्टेनर किताबहरू सस्ता उहाँ फ्याँकिएका किताबहरू भेला पारेर यहाँ ल्याउँछन् र त्यो जुन मूल्य लेखिएको छ अङ्ग्रेजी मूल्यमा, त्यही मूल्यमा यहाँ बोर्डिङ स्कुलमा सबै पुर्याएर यहाँ ब्रह्मलुट गरिरहेका छन्। 10 रुपियाँमा किनेको किताब जुन उनीहरूले कबाडीको भाउमा किनेर ल्याउँछन्, त्यो एक कन्टेनरको 1500 रुपियाँ जम्मा तिरेका भरमा यिनीहरूले किताब हालेका थिए। हेर्नुहोस् नेपालमा।
भनेपछि आजको दिनमा जुन आन्दोलन भइराखेको छ नि, त्यो आन्दोलनमा त प्रतिपक्ष दलका महत्त्वपूर्ण नेताहरूदेखि स्थापित लेखकहरू, पाठकहरू र दैनन्दिन रूपमा 2 हप्ता जति हुन थालिसके जस्तो लाग्छ, त्यो बिचमा चाहिँ अहिले पनि त्यो जमघट भइराखेको जस्तो देखिन्छ। यहाँले यहाँकै शब्दमा भन्दाखेरि त कतै न कतै दुई चारजना जो अङ्ग्रेजी पुस्तकहरू नेपालमा आयात गरेर बिक्री गर्नेहरू थिए उनीहरूकै उक्साहटमा यो भइराखेको हो। त्यसो भए
होइन, उक्साहटमा नभनौँ होइन, जनता भनेको उक्साहटमा भन्दा पनि कति जनताहरूलाई थाहा नहुन सक्छ होइन। अब जस्तो तपाईँ 1000 रुपियाँको किताब एउटा पब्लिकले मैले किन्नु पऱ्यो भने मैले 10 रुपियाँ कर तिर्दा कति तिर्ने भए 50 रुपियाँ बढी भयो। तर संसारभरिको मान्यता के हो भने जुन मूल्य लेखिएको हुन्छ त्यो मूल्यभन्दा बढी लिन पाइँदैन। त्यसकारण मूल्यभन्दा बढी लिन नपाइने भएकोले एक त जनतालाई मार्का पर्दै पर्दैन, किनभने उनीहरूले MRP भन्दा बढी त लिन सक्दैन कसैले पनि, त्यो त भ्रष्टाचार सिधै त्यो कालोबजारीमा परिहाल्यो।
तर जो आन्दोलनमा हुनुहुन्छ आजको दिनमा उहाँहरूले भनिराखेको त जस्तो होइन, साप्ताहिक रूपमा आउने इकोनोमिस्टको कुरा गरौँ वा अन्य पत्रिकाहरू जो आउँछन् नेपालमा भित्रन्छन् त्यसको मूल्य चाहिँ जुन 10% भनिएको छ त्यो पनि के डलर वा पाउन्डमा हुने र डलर पाउन्डमै 10% थपिएर आउँदाखेरि या त निकै त्यो किन्नै नसक्ने अवस्थाको सिर्जना भयो र जसले आयात गर्नुहुन्थ्यो उहाँहरूलाई पनि त्यो बेच्नै नसक्ने भइसकेपछि त्यो बन्दै भइसक्यो।
त्यसकारण जनतालाई त जनताहरूलाई भ्रम छ, जनतामा एउटा के होइन होइन त्यो होइन, त्यो होइन, जसले होइन होइन
त्यस कारणले गर्दाखेरि यो ज्ञानमै यो प्रकारको एउटा कतै न कतै रूपमा त्यो प्रतिबन्ध लगाए जस्तो देखियो भनेर आलोचना भइरहेछ नि।
होइन होइन ज्ञानमा प्रतिबन्ध यो भन्दाखेरि त अब ज्ञानमा करै नलाउने, ज्ञान चाहिँ फ्रीमा बाँड्ने हो भने त कपिराइट भन्ने सिस्टमै संसारबाट हटाउनु पऱ्यो नि त होइन, त्यो त हुँदैन। किनभने ज्ञानमा त लाग्छ कर, ज्ञानको आम्दानी त सबैले खान्छन्, खानु पनि पर्छ। ज्ञानको कुरा होइन क्या यो फिजिकल्ली बुकको कुरा भएको कारणले जुन बुकमा अहिले जुन कर नलाएको छ यो के यहाँ कसरी बेचिएको छ? तपाईँले कुनै बुक किन्न जाँदा, म त प्रत्यक्ष रूपमा योसँग सम्बन्धित सरोकारको मान्छे भएको कारणले गर्दाखेरि हाम्रा डोमेस्टिक पब्लिसिङ हाउसहरूलाई राम्रोसँग विकास गर्ने, यिनीहरूलाई बढाउने हो भने कर अति आवश्यक छ। म त अझ के भन्छु भने न्युज प्रिन्टमा जुन छुट दिएको छ त्यो न्युज प्रिन्टमा पनि छुट दिनु हुँदैन। न्युज प्रिन्टमा छुट दिने नाममा यहाँ अरबौँको कालोबजारी भइराखेको छ, जुन अरबौँको कागज यहाँ भित्रिरहेको छ र यहाँ धडल्लीले गेस्ट पेपर र अरू बुकहरू छापिरहेका छन्। त्यो एउटा कुरा भयो। र ज्ञानको कुरामा चाहिँ अब हामीले अहिले देख्दाखेरि त के लाग्छ, ज्ञानमा किन कर लाउने भने जस्तो त देखिन्छ। तर एउटा कुरा के हो भने यो बुक जुन अहिले पनि यहाँ बेचिरहेको छ 10% छुट पनि दिन मान्दैन अहिले पनि। तर तिनीहरूको कसरी ल्याइएको हुन्छ हेर्नुहोस् तपाईँ, त्यो डलरमा मूल्य राखिएको हुन्छ, त्यो डलरमा मूल्य राखिएको हुन्छ। यिनीहरूले के भन्छन् यहाँ व्यापारीहरूले भने यो त डलरै हो, यो त डलरै हो, यो चाहिँ नयाँ हो, डलरै हो भन्छन् यिनीहरू यहाँ बेच्ने बेलामा पनि। र त्यसको मूल्य 5-10% घटाएर यिनीहरू दिन्छन् हेर्नुहोस्, जबकि त्यो किताबको मूल्य त्यसरी हुँदैन।
कसरी आउँछ त्यो किताब?
त्यो किताबहरू जस्तो इन्डियामा छापेको छ भने त्यो एक किसिमको मूल्य हुन्छ होइन, इन्डियामा छापेको छ भने। अब हामी व्यापारी के हुन्छ भने संसारभरिका जुन पनि प्रकाशकलाई पहिल्यै थाहा छ कि संसारमा बुकमा 25% सम्म पनि कर लाग्छ। अमेरिकामा छाप्ने इङ्ग्लिस किताब छापिन्छ भने उसलाई पनि थाहा छ, युरोपमा छापिन्छ भने उसलाई पनि थाहा छ कि 25% कर, 25%सम्म होइन, 5%देखि 25%सम्म लागेको छ, कति देशमा छुट छ। तर अब भारतमा पनि कर छ, कर 10%देखि 5%देखि 10% भारतमा पनि लाग्छ। र त्यो कर लाग्छ भने त सबै प्रकाशकलाई थाहा छ नि, संसारभरिका प्रकाशकलाई, हो कि होइन? अब उनीहरूले के गरे हुन्छ, त्यसमा छुट दिएको हुन्छ। उनीहरूले MRP आफ्नो मूल्य राख्दाखेरि त्यो छुटसहितको उनीहरूले मूल्य स्थापित गर्छन्। 25%सम्मको टार्गेट राखेको हुन्छ उनीहरूले छुट दिनलाई, त्यो अनुसारले उनीहरूले गरिरहेका हुन्छ। त्यही छुटको किताबहरू नेपालमा आउँछ, त्यसरी नेपालमा आउने हो नि त, नेपालमा आउँछ होइन त। अब त्यो नयाँ किताब पनि आयो भने त्यसरी नै आउँछ। तर यहाँ भ्रम के गरिएको छ भने होइन, त्यसरी आउँदैन भनेर यहाँ एउटा भ्रम सिर्जना गरिएको छ। र अहिले अर्को एउटा प्रचलन, नेपालका उद्योगहरू ध्वस्त पार्ने योजना अनुसार अब विदेशमा किताब छाप्ने, जस्तो इन्डियामा किताब छाप्ने एउटा प्रचलन यहाँ सुरु गरिएको छ र त्यो किताब छापिएपछि हेर्नुहोस् हामीले के गर्छौँ, कागजमा यहाँ नेपालमा किताब छाप्दाखेरि 15% भन्सार तिर्छौँ, 13% फेरि भ्याट पनि तिरेको कागजमा छाप्छौँ हामी। हेर्नुहोस् यहाँ 10%को मात्रै कुरा छैन, 15 प्लस 13% भ्याट तिरेको कागजमा हामी बुक छाप्ने, नेपालमा नेपालका प्रेसहरू चलुन् भनेर हामी बुक छाप्ने, अनि बाहिर गएर त्यही बुक उनीहरूले के गर्ने, बिना भन्सार बिना कागजमा 1 रुपियाँ पैसा नतिर्कन उनीहरूले त्यो छापेर 1 रुपियाँ पैसा नतिर्कन नेपाल ल्याउने। त्योसँग कसरी कम्पिटिसन हुन्छ नेपाली बुकको, नेपाली भाषाको कसरी प्रमोसन हुन्छ? त्यसकारण यो कर मान्छेहरूले सिधै बुझेका छन् ज्ञानमा कर लाउनु हुँदैन। तर म नेपाली जनतालाई के भन्न चाहन्छु भने यदि कर लगाएन भने 10 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि नेपाली भाषाका पुस्तकहरू छापिन छोड्छन्, नेपाली भाषाका पुस्तकहरूको एकदमै नराम्रो दिन्छ। तर सरकारले के चाहिँ गर्नुपर्छ भने कर लाउनुभन्दा अगाडि, जस्तो कर जुन लागेको छ, अब यो पुस्तकमा कर लाएर देश धनी हुने त होइन, 1 अरब 2 अरबको, ल 2 अरबको कर, 2 अरबको किताब आयात हुने भयो भने जम्मा 20 करोड नेपालमा पैसा जम्मा हुने भयो।
तर आजको
त्यो 20 करोड रुपियाँलाई सरकारले सब्सिडी लाइब्रेरी खोल्नलाई र नेपालका राष्ट्रभाषाहरू जस्तो जति पनि भाषाहरू छन् नेपालमा 100-200 भाषाहरू छन्, ती भाषाहरूको प्रमोसनको लागि त्यो लगानी गर्नुपर्छ। त्यो ज्ञानलाई त्यहाँ लगानी गरियो भने अनि मात्र मान्छेलाई कर किन तिर्ने, फोकटमा कर किन तिर्ने भन्ने जुन भ्रम छ त्यो हामीले दिन सक्यौँ ठिक ठाउँमा भने हुन्छ। जस्तो 5वटा प्रदेशमा लाइब्रेरी ठुला ठुला प्रत्येक वर्ष 7 प्रदेशमा लाइब्रेरी खोलौँ, पुस्तकालय खोलौँ, 20 करोडलाई 5-5 करोड छुट्यायौँ भने पनि हाम्रो 4वटा देशमा राम्रो राम्रो लाइब्रेरीहरू बन्छ, होइन?
तर यहाँले जुन तर्क गरिराख्नु भएको छ, आजको दिनमा जो विद्यार्थीहरू आन्दोलनमा गइराख्नु भएको छ उहाँहरूको तर्क चाहिँ पहिलेभन्दा किताबको मूल्य महँगो भएर आयो, त्यस कारणले गर्दाखेरि त्यो किन्नको लागि नै गाह्रो पर्यो भन्ने कुरा पनि आइराखेको छ।
होइन होइन, त्यो छैन विचार।
होइन, यहाँले त्यसलाई अस्वीकार गरे पनि विद्यार्थीहरू जो आन्दोलनमा सहभागी हुन्छ उहाँहरूको तर्क एउटा त्यो छ। यसको जवाफ पाएँ त्यसपछि म
जस्तो विद्यार्थीहरूको चाहिँ तर्क यो कस्तो हो भने उहाँहरूलाई पहिला पनि छुट दिएको छैन कि उहाँहरूलाई कुनै पनि व्यापारीले तपाईँलाई ल है यो किताबको 1000 रुपियाँको किताबमा तपाईँलाई घटाएर 10% घटाइदिएको छ होइन, 10% त्यो भोलि 10% भन्सार लिए पनि घट्छ, त्यो कम्पिटिसनमा जाने कुरा हो, त्यो घट्छ, त्यसमा कुनै दुविधा छैन। तर मुख्य कुरा, चुरो कुरा यो विद्यार्थीहरूले के बुझ्नु भएको छैन भने उहाँहरूलाई महँगो होला कि भन्ने डर हो होइन। तर मुख्य कुरा चाहिँ जुन कालोबजारी भइरहेको छ नि नेपालमा किताब, इङ्ग्लिस किताबहरू जुन जे पायो त्यही किताबहरू जुन पायो आफ्नो खुसीले मूल्य राख्ने, 1 रुपियाँ तिर्नु नपरेपछि त जति मूल्य राखे पनि भएन होइन, त्यो मूल्य राखेर यहाँ नेपालमा ल्याउने। यिनीहरू यहाँ केसम्म गर्छन् भने जुन डेट एक्सपायर हुने, जस्तो कि 60 डेट एक्सपायर भन्दा पनि यसलाई के भनौँ भने 60 वर्ष पुगिसकेपछि, 50 वर्ष पुगिसकेपछि अन्तर्राष्ट्रिय मान्यता के छ भने कपिराइट लाग्दैन। ती किताबहरू इन्डियामा छापेर यिनीहरूले मोटो मोटो गाता हालेर इन्डियामा छापेर ल्याउँछन् र त्यसमा डलरमा मूल्य राख्छन्। हेर्नुहोस्, मैले अघि पनि एउटा कुरा त भने, र त्यो डलरमा मूल्य राखेर यहाँ स्कुलमा हामी ठगिएका छौँ अहिले त। अब यिनीहरू भन्सार नतिर्ने भइसकेपछि यिनीहरू डलरमा मूल्य राखेर ल्याउँछन् र स्कुलमा हाम्रा नानीहरूलाई यिनीहरू त्यो डलरको मूल्यमा स्कुलमा पुर्याउँछन्। हरेक स्कुलमा यसरी किताब पुगिराखेको छ र त्यो डलरको मूल्य हामीले तिर्नु परिरहेको छ, छुट पनि पाएको छैन। त्यसकारण अहिले यति कालोबजारी छ पुस्तकको नाममा, केही व्यापारीहरू जो मालामाल भइरहेका छन्, यी भ्रष्ट मानिसहरू अहिले यो रोक्न भनेर लागेका हुन्। र यही किसिमले अब विद्यार्थीहरू हामी सर्वसाधारणलाई पनि के पारिएको छ भने ओहो ज्ञानमा त किन कर लाउने भनेको जस्तो पारिएको छ। तर वास्तवमा यो होइन, ज्ञानमा पनि कर लाग्छ, ज्ञानमा पनि कपिराइट हुन्छ, ज्ञानमै हो कपिराइट हुने होइन, बौद्धिक सम्पत्ति भन्ने कुरा हुन्छ, त्यसकारण लाउनुपर्छ। म चाहिँ के भन्छु भने नेपाली जनताले नेपाली भाषाको प्रमोसन गर्न चाहन्छन्, नेपाली भाषामा किताबहरू आउन् भन्ने चाहन्छन् भने बरु के माग राख्नुपर्छ भने सरकारले यस्तो एउटा संयन्त्र बनाओस्, विश्वका प्रसिद्ध किताबहरूलाई नेपाली भाषामा नै अनुवाद गरेर नेपाली पाठकहरूलाई दिन सकौँ। जस्तो जापानमा मेडिकलका हुन् कि जुनसुकै भाषाका बुकहरू हुन्, त्यहाँ ती किताबहरू जापानिज भाषामै पढ्नुपर्छ, अङ्ग्रेजीमा हुँदैन। हाम्रो सरकारले पनि यो गरोस्, यस्तो संयन्त्र तयार गरोस् र यो कर चाहिँ जुन पुस्तकमा लगाएको कर छ यो नेपालको साहित्य, नेपालका पुस्तक, नेपाली भाषाको प्रमोसनमा खर्च होस् र नेपालमा एउटा देखिने खालका, मैले शिक्षा मन्त्रालयमा एउटा डेलिगेसन पनि गएको थिएँ, मैले अलिकति यसलाई म सकिहाल्छु। म केमा गएको थिएँ भने मैले एउटा मोबाइल लाइब्रेरी चलाउँ, देशभरि एउटा चलाउनुपर्छ, तपाईँहरूले सहयोग गर्नुभयो भने हामी चलाउँछौँ भनेका थियौँ हामीले। जस्तो कि एउटा ट्रकमा हामीले बुक एउटा लाइब्रेरी बनाउने र त्यो देशभरि घुमाउने, 4-5वटा हामीले गऱ्यौँ भने देशभरि हामी किताबको प्रमोसन हुन्छ, नेपाली भाषाको प्रमोसन गरौँ। अर्को कुरा मैले के भनेको थिएँ, तपाईँ कमसेकम तपाईँ यत्रो शिक्षा मन्त्री भइसक्नुभयो, 2-4 पटक शिक्षा मन्त्री हुनुभएको छ, तपाईँले कमसेकम पनि केही लाइब्रेरीहरू देशमा एउटा ठुलो लाइब्रेरी गौरव गर्न लाग्ने खालका लाइब्रेरी खोलेर देखाइदिनुहोस् न, खोइ यो हामीले डेलिगेसन गरौँ। तर हाम्रो कुराहरू अब सुनिएन, त्यो एउटै कुरा हो। मुख्य कुरा चाहिँ के हो भने नेपाली भाषालाई बचाउने हो भने, नेपाली साहित्यलाई बचाउने हो भने यो करलाई दरिलो गरी खुट्टा नकमाइकन लगाउनुपर्छ। म त अझ मैले त हाम्रो डेलिगेसन जाँदा 15
तर यहाँले जुन भनिराख्नु भएको छ, कुनै समयमा यहाँको जुन तर्क आइराखेको छ नि, जस्तो नेपालको चलचित्र उद्योगलाई संरक्षण गर्नको लागि बाहिरबाट आउने बलिउडको सञ्चालन यहाँ चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भन्ने कुरा जस्तै आजको दिनमा पुस्तकमा पनि त्यो प्रकारको कुराहरू यहाँले जुन तर्क गरिराख्नु भएको छ, हाम्रो साहित्यलाई अथवा हाम्रो जति पनि भाषा सभ्यता संस्कृति त्यसलाई संरक्षण त यहीँ भित्रलाई यसलाई मजबुत बनाएर गर्ने अथवा बाहिरबाट आउने कुरालाई निषेध गरेर गर्ने
निषेध त भनेकै छैन नि। तपाईँले कर लगाउने भनेको निषेध भएन नि।
होइन? कतै न कतै आजको दिनमा त कर बढाउनु भनेको त्यो त आउनको लागि त कतै रोकावट त भयो नि त।
होइन होइन, निषेध होइन, निषेध होइन नि। कर बढाउनु भनेको कसरी निषेध हो? कर बढाउनु कसरी निषेध हो? कर बढाउनु पहिलो कुरा त निषेध होइन। कर लाउनु भनेको डोमेस्टिक पब्लिसिङ हुँदैन भने। तपाईँ नेपालको किसानहरूलाई तरकारीमा प्रमोसन, नेपालको तरकारी नै खाउँ, नेपाल तरकारी नेपाल किसानहरूलाई राम्रो होस् भन्नको लागि विदेशी तरकारीमा हामीले भन्सार लाउनु पर्दैन भने। लाएन, नलाएको कारणले नेपाली किसानहरू मार्कामा छन् नि त, अनि उब्जाउने यहाँ उब्जनी गर्दैनन्, सबै कुराहरू बाहिरमा भर पर्छन्। किन आज नेपालको कृषि ध्वस्त भयो भन्दाखेरि हामीले बाहिरका चिजहरूलाई धडल्लेले यो देशमा प्रवेश गर्न दियौँ। किन नेपाली साहित्यको विकास भएन? यत्रो 60 वर्ष 70 वर्ष भइसक्यो, मोतीराम भट्टको पालादेखिका साहित्यको सिर्जनाको कुरा गर्ने हो भने पनि यत्रो लामो युगमा किन नेपाली भाषाको किताबहरू अझ पनि हजारभन्दा बढी बिक्दैनन्? मुख्य कारण भनेको हामीले नेपाली भाषाको प्रमोसन गर्न, नेपाली साहित्यलाई प्रमोसन गर्न हामीले कहिले पनि यस बारेमा सोचेनौँ। यो करले के गर्छ भने हामीलाई हाम्रा बुकहरू नेपाली भाषामा पढ्नको लागि प्रेरित गर्छ र कुनै पनि विदेशी किताबहरू जुन कपिराइट बाहिरका किताबहरू छन् भने ती नेपाली भाषामा अनुवाद हुन थाल्छन्। त्यो एउटा नेपाली भाषामा पढ्न पाइयो, एउटा फाइदा त्यो भयो। अरू भाषाहरूमा नेपालका अरू राष्ट्रिय भाषाहरूमा प्रकाशित हुन्छन्, त्यहाँबाट पढ्न पाइयो, त्यो फाइदा भयो।
त्यो त यहाँले भने त कुरा त्यस्तै भयो भने त्यो गजब नै होला। तर आजको दिनमा त त्रिभुवन विश्वविद्यालयमा गयो भने त्यो स्नातकोत्तरमा पुग्दै गर्दाखेरि पनि त्यहाँ नेपालीमा लेख्न पनि केही केही विषयहरू त्यो अङ्ग्रेजीमै लेख्नुपर्ने, त्यो प्रकारको त हाम्रो आजको दिनमा पुस्तकलाई मात्रै रोकेर भन्दा पनि देशको शिक्षा नीति नै यसरी निर्माण गरिएको छ, जहाँ चाहिँ आजको दिनमा पनि अङ्ग्रेजीलाई कोही ठाउँमा बाध्यकारी बनाइएको छ, सरकारले नै बाध्यकारी बनाएको छ, कुनै ठाउँमा निजी शैक्षिक संस्थाहरूले त्यहाँ बाध्यकारी बनाइराखेका छन्। देशभित्रबाट त्यो प्रकारले वातावरण निर्माण गर्दै जाने कि केही निश्चित पुस्तकहरूलाई चाहिँ अथवा विदेशी राइटरको पुस्तक अथवा विदेशबाट आयात हुने त्यो पुस्तकहरूलाई रोकथाम गरिसकेपछि होइन यसले गर्दाखेरि चाहिँ नेपालको भाषा सभ्यता संस्कृतिलाई चाहिँ मजबुत बनाउँछ भन्नेतर्फ लाग्ने।
अब यो कस्तो हुन्छ भने मैले अङ्ग्रेजी भाषा रोक्ने भन्न पनि मेरो मान्यता होइन। अङ्ग्रेजी भाषा पनि पढ्नु पर्यो, अङ्ग्रेजी भाषा जान्नु पर्यो, तर नेपाली भाषा र नेपालका राष्ट्रभाषाहरूलाई पूर्ण रूपमा सखाप पारेर अङ्ग्रेजी भाषा सिक्ने त होइन नि त। हामीले त के गर्ने हो भने पहिला त नेपाली भाषाको प्रमोसन, हाम्रो आफ्नो चिजको, आफ्नो राष्ट्रियताको त हामीले बचाव गर्नु पर्यो नि त, हाम्रो चिजको त। त्यो बचाव गर्नलाई के हो त भन्दा यो ज्ञानमा कर लाउनु हुँदैन भन्ने कुरा नै यो शक्तिशाली चिजबाट आयातित कुरा हो क्या। जस्तो अमेरिकाले भन्ने कुरा हो क्या, यो कहाँ ज्ञानमा कर लाउने भन्ने कुरा यो हामीले भन्ने होइन। हामीले त हामीलाई रोकथाम गर्ने र हाम्रो ज्ञानलाई बढाउने, हाम्रो कला संस्कृतिलाई बढाउने, हाम्रो संस्कारलाई बढाउने, त्यो प्रमोसन गर्ने हो, त्यो बुस्ट गर्ने हो नि त हामीले त। हाम्रा साहित्यको चाहिँ केही पनि नहुने, विदेशमा एक झोला किताब तपाईँ अहिले इन्डियामा, मैले हेर्नुहोस् नेपालमा झन्डै 12-14वटा एक्जिबिसनहरू गरेँ, बुक फेयरहरू गरेँ। बुक फेयर गरेर मैले इन्डियामा दार्जिलिङमा साथीहरूले मलाई के भन्नुभयो भने ल नि त एउटा दार्जिलिङमा पनि गरौँ भन्नुभयो। मैले दार्जिलिङमा एक झोला किताब लान, त्यहाँ उनीहरूले के भन्यो भने म यो बुक म लिएर जान्छु, बिकेको बुकको म पछि कर तिर्ने हो भन्दा उनीहरूले 5% पुरा यहाँ भन्सार नतिर्कन तपाईँ लान सक्नुहुन्न, उनीहरूले मलाई लान दिएन भने उनीहरूकोमा हामी एउटा एक्जिबिसन गर्न किताब लान सक्दैनौँ, त्यसको पनि प्रावधान छैन। तर हामी चाहिँ यहाँ बडो विदेशी किताबको प्रमोसन गरिरहेका छौँ, आफ्नो किताबको प्रमोसन गर्ने हो हामीले, नेपाली साहित्यको प्रमोसन गर्ने हो। नेपाली किताबमा हामीले बढी छुट दिएर हामी दिन सकिरहेका छौँ भने हामीले ती विदेशी किताबहरू जुन यहाँ आइरहेका छन् त्यसले गर्दाखेरि नेपाली किताबहरू ध्वस्त भएको छ। हेर्नुहोस्, केही व्यापारीहरू अङ्ग्रेजी किताब बेच्ने व्यापारी मालामाल छन्, अहिले पनि छन्। उनीहरूका घर हेर्नुहोस् तपाईँ, ठुला ठुला घर बनाएका छन्, धनी भइसकेका छन्। तर नेपाली साहित्य बेच्ने तपाईँ पसल हेर्नुहोस्, उनीहरू भाडा तिर्न नसकेर कस्तो नाजुक हालत छ। नेपालका प्रेस बन्द भएका भएछन्।
ठिक छ। अब यहाँले गरिराखेको तर्क सरकारले पनि अहिले यहाँकै तर्कलाई नै पक्षपोषण हुने तरिकाले कुरा गरिराखेको छ। अहिले उहाँहरूबाट आउने अर्को तर्क, त्यसको पनि जवाफ दिनु होला। उहाँहरूले भन्ने चाहिँ जुन नेपालमा हामीले त्यो प्रिन्ट गर्दाखेरि त्यो प्रकारको क्वालिटी पनि आउँदैन होइन, गुणस्तरकोदेखि लिएर उहाँहरूले लागत पनि अलिक बढी लाग्ने भन्ने कोणबाट पनि कुरा आइराखेको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि त्यसो भए के भयो त? उहाँले क्वालिटी निकाल्ने हो भने कर तिरेर क्वालिटी निकाल्नुहोस् न त, होइन? त्यसमा के किन आपत्ति छ त?
नेपाली जनताले त त्यसमा आपत्ति गरे होइन होला नि त। ल उहाँहरूलाई क्वालिटीको चिज ल्याउनु छ, नेपाली मान्छेहरू क्वालिटीको किन्ने भइसकेका छन्, उहाँहरूलाई लाग्छ त्यो भने छन् नि त। यहाँ ब्रान्डेड सामान युज गर्ने मान्छे छैनन्, छन् नि त होइन। सामानहरू एकदम राम्रो सामान युज गरौँ, म ब्रान्डेड कपडा लाउँ, ब्रान्डेड जुत्ता लाउँछु, म ब्रान्डेड लाउने भन्ने मान्छे उनीहरूले बढी तिर्छन्।
त्यो त विलासितातिर गयो नि त त्यो फेरि।
एकछिन त्यो उनीहरूले बढी तिर्छन् नि त, तिर्छ तिर्दैन, नभए त लुगा त जुन लाए पनि हुन्थ्यो नि, सुतीको दौरा सुरुवाल लाएर हिँड्दा त भइहाल्थ्यो। तर ब्रान्डेड तिर्नेले ब्रान्डेड खर्च पनि गर्नु पऱ्यो नि त। अब उहाँहरूलाई ब्रान्डेड चिज दिन मन छ, एकदम राम्रो छ, ठिक छ, उहाँहरूलाई रोकेको त होइन नि त, ल्याउनै पाउँदैन भने त छैन। 10% करतिर यहाँको जनताहरू जो राम्रो चिज उपयोग गर्न चाहन्छन् उनीहरूले त्यो चिजहरू युज गर्छन्, उहाँको किताब किन्छन्, जसले बाहिरबाट छापेर ल्याउनुहुन्छ,
त्यही त उहाँहरूको तर्क पनि त्यही छ, त्यो हामीले राम्रो दिन्छु भन्दै गर्दाखेरि त्यसमा चाहिँ अन्य किताबमा जस्तो त्यो त गाडी जस्तो अथवा अन्य विलासिताको वस्तु त होइन, त्यो त ज्ञानको कुरा हो।
त्यो त ठिक छ त।
त्यसमा चाहिँ सरकारले कर लाएर किन यो कतै न कतै ज्ञानमाथि नै त्यो निषेधित गर्न खोजिराख्या?
ज्ञान होइन, मैले अघि पनि भने तपाईँलाई, ज्ञानमा लाग्छ कर के, ज्ञानमा पनि लाग्छ, ज्ञानलाई पनि पैसा तिर्नुपर्छ, ज्ञान फ्रीमा आउँदैन। यहाँ हामीलाई भ्रम छ, किताब के चिज हो भने किताब एउटा यस्तो टुल्स हो, किताब एउटा ठुलो किताबले यहाँ राख्नुहोस् तपाईँ, त्यो किताबले तपाईँलाई मैले हाने भने तपाईँ मर्नुहुन्छ कि, त्यो अदालतमा गयो भने त्यो हत्या गर्ने एउटा टुल्स पनि बन्यो कि किताब, त्यही बुक होइन। तपाईँले उपयोग लिनुभयो भने ज्ञान भयो त्यहाँभित्र पढेर होइन, अझै युटिलाइज गर्नुभयो भने धेरै राम्रो भयो। ज्ञानको पनि परिभाषा ठुलो छ, तर ज्ञान तपाईँ जब कपिराइट भन्ने सिस्टम छ वर्ल्डमा, संसारमा छ भने यो ज्ञानमा कपिराइट, यो बौद्धिक सम्पत्ति भनिन्छ। बौद्धिक सम्पत्ति भने ज्ञान हो कि होइन? यसको बिक्री वितरण हुन्छ कि हुँदैन? हुन्छ नि त। बौद्धिक सम्पत्ति ज्ञान हो। बौद्धिक सम्पत्ति तपाईँ अहिले तपाईँको किताब, तपाईँले लेख्नुभएको किताब छ एउटा, त्यो ज्ञान हो नि त। त्यो म आफ्नो खुसीले छाप्न पाउँछु त मैले अर्को भाषामा? तपाईँसँग अनुमति लिनु परेको परेन, तपाईँसँग किन्नु परेको परेन, मैले ज्ञानमा त लाग्यो नि त। त्यहाँ किन्दाखेरि त तपाईँको आम्दानी हुन्छ नि त, आम्दानी भएपछि त तपाईँले सरकारलाई कर पनि तिर्नुहुन्छ नि त, होइन।
भनेपछि उहाँहरूले अहिले गरिराखेका कुरा चाहिँ जस्तो कतै न कतै यो कमिसनको कुरा अर्थमन्त्रीबाट पनि आइराखेको छ कि उहाँहरूले 35% कमिसन प्राप्त गर्नुहुन्छ भने त्यसबाट सरकारलाई 10% त्यो बुझाउनको लागि उहाँहरूलाई के को आपत्ति, त्यो बुझाउँदै गर्दाखेरि किन भन्ने कुरा पनि आइराखेको छ।
यो होइन, यो अब अर्थमन्त्रीको कुरा होइन, यो मुख्य कुरा चाहिँ एउटा समस्या कहाँबाट सिर्जना भएको हो भने अब मूल्य तोकिएको हुने कारणले कि यहाँ ठग्ने पाएन नि त मान्छेले, ठग्न नपाएपछि यो आएको हो कि।
के हो यो व्यापार व्यवसाय चाहिँ कसरी भइराखेको हो?
अब जस्तो कपडा भएको भएदेखि उसले आफ्नो मूल्य टाँसतुरहरू लिएर आउँथ्यो होइन, बुकमा अलरेडी मूल्य फिक्स्ड हुन्छ, फिक्स भइसकेपछि त उसलाई त गाह्रो हुने भयो, ठग्न नपाउने भयो क्या। त्यो एक
भनेपछि आजको दिनमा जो आन्दोलन भइराखेको छ यो ठग्न नपाइसकेपछि
होइन, त्यो नभन्नु, फेरि सबै आन्दोलनकारीलाई त्यसरी नजाउँ होइन, त्यसरी जान मिल्दैन। कति कुराहरू के हुन्छ भने ठग्न नपाइस अब त्यो ठग्ने मान्छे के
होइन, कुरा नचपाइकन अलिक खुलस्त रूपमा भन्नु पऱ्यो नि त, तपाईँले बुझाउन चाहिसकेपछि त
होइन, खुलस्त भन्नुपर्दा के हो भने केही व्यापारीहरू नियतवशै लागेका छन् जो वास्तवमै अङ्ग्रेजी किताबहरू बेच्ने र ती किताबहरू फेरि मैले के भनिराखेको छु भने नि, यहाँ मुख्य कुरा मेरो कुराको अलिक चुरो कुरा यहाँ आइसकेको छैन कि।
ठिक छ। म यो प्रश्नले तपाईँलाई सहज पनि हुन्छ होला त्यो जवाफ दिनको लागि, मैले गरिहालेँ।
सुन्नु सुन्नु
आजको दिनमा जो पाठकहरू छन्, जो विद्यार्थीहरू छन्, उनीहरूलाई मर्का नपर्ने गरिकन नेपाली उद्योगहरूलाई पनि त्यसलाई पक्षपोषण हुने तरिकाले नै अगाडि बढ्दै गर्दाखेरि र जसले यहाँले अगाडि भनिराख्नु भएको छ नि जो ठगहरू छन् उनीहरूलाई चाहिँ त्यो ठग पनि बन्द होस्, यो बाटो चाहिँ के हुन्छ त अब त्यसो भए?
हो, जहाँ होल राखिन्छ नि, पुवाल जब राखिन्छ, जुनै पनि करमा जब पुवाल राखिन्छ त्यो पुवालबाट छिर्ने हो, भ्रष्टहरू दलालहरू त्यहाँबाट छिर्छ। यो अहिलेको पक्षपोषण भनेको जम्मै हिन्दी किताबहरूलाई यहाँ ल्याउने, हिन्दी भाषाको प्रमोसन गर्ने, अङ्ग्रेजी भाषाको प्रमोसन गर्ने, यो दुईटा कामको लागि नियतवश भइरहेको छ र नेपाली उद्योगहरूलाई ध्वस्त हुनेवाला छ। यो लागेन भने ध्वस्तै हुन्छ। यो त हामी यति कराइरहेका छौँ, यसमा कर लाउनु पर्थ्यो भनेर कराउने हामी पनि छौँ होइन, रहनु पर्यो, यो त छोड्नै हुँदैन।
भनेको चाहिँ यथावत रहनु पर्यो।
यो छोड्नु भनेको त नेपाली साहित्य, नेपालको भाषाको एकदमै गाह्रो अवस्था हुन्छ र केही वर्ष पछाडि नेपाली भाषामा पुस्तकहरू पनि प्रकाशित हुँदैनन्।
हस्
अहिले पनि तपाईँ हेर्नुहोस्, मान्छेका घर घरमा पुस्तक थन्केर बसेका छन्, त्यस कारण बहुत गाह्रो अवस्था हुन्छ।
हस्
यो कुनै पनि हालतमा यो कर फिर्ता लिनु हुँदैन, मेरो मान्यता यति हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय र अभिव्यक्ति अभिव्यक्त गरिदिनु भयो। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुण्यप्रसाद प्रसाई, लेखक तथा प्रकाशक र म सचेत नेपालीका संयोजक पनि। खास गरी पुस्तक आयातमा लगाइएको करको सन्दर्भमा जुन पछिल्लो समय आन्दोलन भइराखेको छ त्यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।